यो वरिपरिको दृश्य हेर्नुहोस् है त, कस्तो दामी रहेछ। म काठमाडौँ चाहिँ थुप्रै बसेको भए तापनि खासै नघुमेको थिएँ, यो पहिलोचोटि पो आउँदैछु त म त यहाँ त, अचम्म है, पहिलोचोटि आएको। यहाँनिर यस्तो छ। अनि यहाँनिर मलाई सबैभन्दा मन परेको बिल्डिङ चाहिँ यहाँ पनि छ, यो दामी छ, प्यागोडी शैलीको बिल्डिङ छ। दरबार मार्गमा यो पसलको नाम चाहिँ क्युरेस,
दरबार मार्ग होइन भन्छु, बसन्तपुर। दरबार मार्ग त भइहाल्यो नि,
बसन्तपुर। उहाँ छ त नि दरबार भ्यू रेस्टुरेन्ट।
बसन्तपुर दरबार भन्छ क्या, अर्को दरबार त उता भइहाल्यो नि, नारायण हेटी।
ए बसन्तपुर, अँ बसन्तपुर।
यो चाहिँ बसन्तपुर भन्छ।
है काठमाडौँ त हामी त कहिले 64 सालदेखि काठमाडौँ बसे पनि बिचमा 7-8 वर्ष चाहिँ म बाहिर गएको थिएँ, त्यही भएर खासै घुमेन। र पनि यो ठाउँ चाहिँ पहिलोचोटि आउँदैछु बसन्तपुर। अनि यो क्युरेस पसलमा चाहिँ यस्तो सामानहरू पाउँदछ। आज चाहिँ तपाईँहरूले यो ब्लग हेर्नुभयो भने चाहिँ दुईवटा शब्द थाहा पाउन सक्नुहुन्छ। एउटा भन्छ प्यागोडी शैलीको भवन कस्तो छ भन्दा, प्यागोडी शैलीको भवन चाहिँ यसरी छाना छाना हुन्छ नि, त्यसलाई चाहिँ हामी प्यागोडी शैलीको भन्छौँ। अनि अर्को भनेको यस्तो पसललाई चाहिँ हामी क्युरेस पसल भन्दो रहेछौँ है त, होइन भाइ? यो पसलको नाम चाहिँ क्युरेस पसल अरे हो। तपाईँको भिडियो खिच्नु मिल्छ नि? तपाईँलाई चिने पो, सबै मास्क चस्मा लाउनु भएको छ, चिन्दै चिन्दै चिन्।
यस्तो हो, अब खिच्नु त मिल्थ्यो होला, तर अलिकति मेरो कारणले त्यो भिडियो बेकारमा बिग्रिराख्ला होइन, मान्छेहरूले फेरि मलाई त्यति हेर्नु मन पराउँदैन मान्छेहरूले, फेरि तपाईँको होइन, फेरि अब आफू नराम्रो मान्छे भएपछि अब मान्छे तपाईँको भिडियो कसले पनि तपाईँलाई बोर लाग्छ क्या, जस्तो अब मान्छेहरूले।
जस भाइले मिठो गफ गर्नुभयो, मिठो गफ हानेर जानुभयो भाइले। ल यहाँ धेरै पर्यटकहरू घुम्न आउँदछ, अनि विदेशी स्वदेशी मजाको घुम्न लायकको ठाउँ रहेछ यो बसन्तपुर। अनि यो एरियामा चाहिँ यो बाटो भए तापनि यहाँ चाहिँ हाम्रो भेहिकलहरू ल्याउन चाहिँ बन्देज गरेको बाटो हो यो। विदेशीहरू टन्नै आउँदै हुनुहुन्छ, खिच्न दिनुहुन्छ होला सायद। पब्लिक पर्सन आइडी कार्डहरू भिरेर आउनु भएको छ। फोटो सेसन हुँदैछ यता चाहिँ नचिने मान्छेको, यता यो मान्छे चाहिँ चिनेको, यो दुईजना बहिनीहरू चाहिँ नचिनेको फोटो सेसन हुँदैछ। धेरै पछि ब्लग बनाएर होला, खै के बोल्ने के बोल्ने भन्ने हुँदो रहेछ। यहाँनिर गमलाहरू पनि रहेछ टन्न होइन, मजाको गमलाहरूले सजाएको रहेछ यता ठाउँ ठाउँमा। यहाँ छ गमला, अनि यहाँ पनि रहेछ गमला।
एकदमै उयो हो नि त।
के रहेछ यिनीहरू?
एउटा माथि भिडियोमा चाहिँ त्यो यिनीहरू माथि गएर नाचेछ होइन, अनि कति वाद विवाद भएको थियो नि त।
ए उयो के अरे को नाचेको? यो इनारमाथि नाच्यो भनेर चाहिँ उयो गरेको। यो चाहिँ प्राचीन इनार हो नि त होइन, पहिलाको, यसको चाहिँ संरक्षण गरेको रहेछ। यहाँनिर ऊ नाग देउताको पनि उयो रहेछ है, मूर्ति रहेछ नाग देउताको। ए अनि यहाँ चप्पल पनि पो सुकाइरहेको छ त, यस्तो त नगर्नुपर्ने। चप्पल छ, त्यो चाहिँ स्पेसल मान्छेको जस्तो छ। ओ यो चाहिँ सङ्ग्रहालय जाने बाटो। ल हाम्रो बसन्तपुरको दरबार हेर्नु होला। बसन्त यहाँ चाहिँ घैला राखेको रहेछ, प्रवेश निषेध, इन्ट्री, प्रवेशद्वार। ल भन त तिमीलाई के के थाहा छ यसको बारेमा? थाहा छैन? Way to gallery. ओहो यहाँ पनि दामी रहेछ त होइन।
हामी आएछ नि यहाँ कहिले
अब भिडियो चाहिँ खिचिँदैछ, यसको बारेमा बोल्नु चाहिँ जानिएन यो के के हो।
बसन्तपुर भित्र भन, दरबारभित्र
बसन्तपुर दरबारभित्र भन्न आयो, अब सकिँदो त गफ हेर्नु कस्तो राम्रो।
भित्र चाहिँ एरिया एकदमै
अम्मै यहाँनिर उयोहरू रहेछ त हौ, सिंहासनहरू रहेछ, राजाको सिंहासनहरू होला। कस्तो राम्रो है।
खुल्ला रहेछ नि त।
यहाँभित्र चाहिँ यो चाहिँ कस्तो मजाको रहेछ यो चाहिँ।
5 5 कति 1 2 3 4।
1 2 3 4 5। ल प्यागोडी शैलीको के भन्छ, राउन्ड भएको प्यागोडी शैलीको दरबार पनि रहेछ। यहाँ चाहिँ काठमाडौँ ए गमलाहरू टन्नै रहेछ त, यहाँ पनि फुलबारी मजाको रहेछ। अनि यहाँनिर हाम्रा विदेशी पर्यटकहरूले नेपालको नक्सा मजाले अवलोकन गर्दै हुनुहुन्छ। परिवार एक्लै रहेछ, मजाले फुलहरू चाहिँ यतासम्म छ। आमामा हाम्रो प्रवेश निषेधमा चाहिँ हाम्रो बडीगार्ड सेक्युरिटी दाइ बस्नु भएको छ, प्रवेश निषेध भनेर।
नहाँसिकन। यहाँनिर चाहिँ
Konig von die Shah.
उहाँले चाहिँ एक्सप्लेन गर्दै हुनुहुन्छ यो पिक्चरहरूको बारेमा हाम्रो विदेशी पर्यटकहरूलाई। यो चाहिँ के रहेछ त? आमा बेडहरू रहेछ। ल यो चाहिँ सरोज के हो हाम्रो यो बेड चाहिँ के हो?
बेड हो कि यो के हो?
यो चाहिँ यो हाम्रो महाराजाहरू यसो बस्ने।
ए बस्ने, राजा महाराजाहरू बसेको यो
बस्ने हो कि नानीहरू गर्ने?
कोक्रो जस्तो छ यसो हेर्दा त होइन?
गाउँघरको ठुलो कोक्रो त नानीहरूलाई यसो राखेर महारानीहरू
राजा, हाम्रो राजा आमा पृथ्वीनारायण शाहदेखि रहेछ है। के के रहेछ हेरौँ त। पृथ्वीनारायण शाह, प्रताप सिंह शाह, रणबहादुर शाह, टल्केर नहुने रहेछ। वीरबाना युद्ध विक्रम शाह, राजेन्द्र विक्रम शाह, सुरेन्द्र विक्रम शाह, युवराज त्रैलोक्य विक्रम शाह, पृथ्वी वीर विक्रम शाह। यहाँ राजाहरूको टन्न पिक्चरहरू परसम्म। अनि अन्तमा कसको छ हेरौँ त। अन्तमा चाहिँ हाम्रो पिक्चर चाहिँ ज्ञानेन्द्र वीर विक्रम शाहको रहेछ। अनि हाम्रो Dipendra Veer Bikram Shah, king Dipendra Bir Bikram Shah.
Okay, Konig Knut Anantag weil er ist Konig Birendra und die ganze Family war die Total im Palace. Die Palace, das ist a gesagt, this is museum.
आमामामामा, blog बनाउनु पनि सजिलो त छैन नि खान्छु। के बोल्ने बोल्ने ब्लग तिमी भिडियोमा बोल्ने हो, तिमी बोल, तिम्रो दाँत कहाँ गयो भन्छु अनि तिमीले एन्सर भन ल। लु भन, भन त, तिम्रो दाँत कहाँ गयो? मुसाले लोगो कि बिरालोले? नभन्ने?
चक्लेटले
ए ल बोल्नु नै आउँदो रहेछ, म गएँ ल, बाई। विदेशी साथीहरूले चाहिँ फिल्मिङ गर्दै हुनुहुन्छ, भिडियो बनाउँदै हुनुहुन्छ।
नेपालको बारेमा
कानको चाहिँ खतरा छ हौ, कानमा चाहिँ खतरा छ। ऊ यहाँ चित्रहरू के को हो यो? ल भन त, यो के को हो? यहाँनिर चित्र मजाले काठमा कुदेको चित्रहरू रहेछ है।
ठुलो रहेछ तल सानो सानो
कहाँ? ए माथि पनि रहेछ त, यता पनि रहेछ, माथि पनि रहेछ, ए सबैमा रहेछ यो।
त्योभन्दा पनि सबैमा ए नौ तले दरबार रहेछ नि त यता त्यहाँ लेखेको।
ल खोइ कसरी? ए यो नौ तले धरहरा, यहाँनिर चाहिँ लेखेको छ नौ तले दरबार। अब नौ तले दरबार चाहिँ कसरी भयो त? खै हेरौँ त, गनौँ त, कहाँबाट गर्ने?
ऊ माथि गन न, माथि हेर न टुप्पी
नौ तला हुन्छ त, 1 2 3, अनि ल हामी पछाडि आएर गन्दैछौँ है त।
तल्लैबाट गर्ने
1 2 3 4 5 6 तले मात्रै भयो त। अनि कसरी कति तले तर? 9 तले। 1 2 3 4 5 6 7,
ढोकाहरू जस्तो पनि हो नि त।
हाँ 1 2 3 4 5 6 अनि 7 8 9। ए त्यो ढोका ढोकालाई गर्नु पर्दो रहेछ नि त होइन? यो मुनिको ढोका 1 अनि 2 3 4 5 6 7 अनि त्यहाँ ए यहाँनिर रहेछ 8 अनि यहाँ माथि 9 रहेछ। ल हाम्रो नौ तले दरबार पनि देखियो, बसन्तपुरको नौ तले
यताको चाहिँ यता पहिलेको राजाहरूको यता चाहिँ मन्दिर होला त्यसो होइन होला क्या,
यताको चाहिँ। तर यहाँ कस्तो मजाको ठाउँ है, यहाँ खुल्ला, यहाँ बिचमा यसरी मजाको खुल्ला छ।
ठुलो एरिया रहेछ त।
अनि यता मजाको उयोहरू, यो एउटा एकचोटि यो खिचौँ न कस्तो आउँदो रहेछ। यो उयो के अरे हाम्रो सिंहासन, राजा बस्ने दरबार, ए सिंहासन कस्तो टल्केर नहुँदो रहेछ, तर खतरा रहेछ है राजा बस्ने सिंहासन। अलिअलि मात्रै यहाँबाट चाहिँ देखिँदो रहेछ, यस तेर्सो खिच्यो भने चाहिँ देखिँदो रहेछ, तेर्सो खिच्यो भने चाहिँ देखिँदो रहेछ कि, नत्र टल्केर सिसाभित्र टल्केर।
राजाहरू पनि खिच्छ नि,
हाँ राजाहरूको
राजाको चाहिँ फेरि टाउको चाहिँ छैन, जुन कपाल छैन
टाउकोमा यताको पनि आउँछ जस्तो छ क्या।
राजा
ए नआउँदो रहेछ। ल यहाँ कतिवटा, 3वटा रहेछ है, एउटा साइडको 4वटा पर हाम्रो राजाहरूको फोटो रहेछ।
साइडको चाहिँ रानीहरू होला नि त।
साइडको चाहिँ रानीहरू। होला होला होला। ल जाउँ। यो चिन्ह चाहिँ अलिक दुर्भाग्यपूर्ण चिन्ह जस्तो लाग्छ। China aid for set future भन्छ।
नेपालको यो सांस्कृतिक स्थानमा आमामा होइन, यो काठमा बुट्टाहरू कुदेको छ।
त्यो देखाउनु काठको बुट्टा यो माथि पनि त्यो सबै काठे।
यो सबै काठले बनेको रहेछ। यस्तो दामी यहाँनिर पिक्चरहरू पनि बनाएर छ, सानो सानो यस्तो पिक्चरहरू छ। यतापट्टि पनि छ। यो त भ्यागुताको जस्तो पो छ त, एउटा त भ्यागुताको जस्तो पिक्चर पनि रहेछ। अनि यता छेउछेउमा पनि पिक्चरहरू रहेछ है। ल समय हुँदाखेरि अनि तपाईँहरू काठमाडौँ वरिपरि बस्नुहुन्छ भने उपत्यका भ्यालीमा एकचोटि बसन्तपुर पनि घुम्न आउनु होला। यो न्यु रोड नजिकै छ। अनि तपाईँलाई इन्ट्री फी पनि सस्तो छ, 50 रुपियाँ मात्रै। एकदम रमज्जको रहेछ। अनि तपाईँले समय निकालेर ल भन त यसको बारेमा दुई शब्द भन त के रहेछ?
अब मलाई थाहै छैन त
थाहा छैन। हामी चाहिँ सिधै यो
कस्तो रहेछ भनेर हेर्न आएको, तर एकदम राम्रो रहेछ।
यस्तो पिक्चरहरू हेऱ्यो, के के हो चाहिँ थाहा छैन, तर जे होस् यो कला चाहिँ भएकै हो है। कति मजाको बनाएर छ, नमस्ते गरिरहेछ। ठाउँ ठाउँमा रहेछ सानो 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 मजाले कुदेको। यहाँनिर हेर्नुहोस् त, आहा दामी रहेछ यहाँनिर। यहाँ पनि छ यस्तो सबै यो के भन्छ यो पर्खाले पछि रहेछ। आमा यो चाहिँ के रहेछ त भने मूर्तिहरू रहेछ है। आमा ल यो ढुङ्गाको मूर्ति हो दिदी यो। अनि के त यसको महत्त्व के त यो पुरानो?
मन्दिर भत्केर मन्दिरबाट आएको थियो।
ए मन्दिरमा भुइँचालोले मन्दिरमा भएको चाहिँ मूर्तिहरू भुइँचालोले भत्काएर यहाँ चाहिँ संरक्षणको लागि चाहिँ यहाँ राखेको रहेछ। यहाँ काठहरू पनि छ, यता छ। यहाँनिर हाम्रो एउटा तस्बिर छ भुइँचालोमा भत्केर मन्दिरबाट। Please do not touch this exhibit भनेर यहाँ लेखेको छ। खालि हेर्ने मात्रै, भिडियो खिच्न पनि पाइन्छ यहाँ चाहिँ। उता पल्लो साइडमा चाहिँ पाइँदैन रहेछ, ट्याक्क दरबारमा चाहिँ भिडियो खिच्न पाइँदैन। अनि यसरी यहाँनिर चाहिँ मजाले यसरी कोदेको उयोहरू छ, काठको बुट्टाहरू छ। अनि यता चाहिँ एक्जिट वे टु ग्यालरी अझै हाम्रो सकेको रहेनछ है। अझै यहाँबाट निस्केपछि चाहिँ हामी ग्यालरीमा जाने रहेछौँ। भिडियो खिच्न पाइन्छ नि दिदी?
यता बाहिर पाउनु।
ए
गाडी पनि देख्यो पुरानो गाडी।
आम्मामा कृपया हातले नछुनु ल, यो पुरानो गाडी रहेछ। ल यहाँ के रहेछ त? यहाँ चाहिँ 2018 साल माघ 9 गते स्वर्गीय राजा महेन्द्र वीरविक्रम शाहलाई जनकपुरमा बम प्रहारबाट क्षति भएको ल्यान्ड रोभर जीप भनेर यहाँनिर छ। भनेपछि 2018 सालमा माघ 9 गते स्वर्गीय राजा महेन्द्र वीरविक्रम शाहलाई जनकपुरमा बम प्रहार पनि भएको रहेछ है त। पुरा पुरानो छ। त्यतिखेरको त हिरो गाडी होला नि त यो होइन फेरि, अहिले पो त अनि यस्तो छ त। ल अनि यता चाहिँ सैनिक इलाका रहेछ, यहाँ चाहिँ प्रवेश निषेध। यो गाडी त्यति त्यो जमानाको त हिरो थियो होला, अहिले चाहिँ थोत्रै देखिन्छ। अनि यता म्युजियम जाने बाटो यता रहेछ, वे टु म्युजियम सङ्ग्रहालय जाने बाटो। अनि यहाँ सानो गार्डन छ, बगैँचाहरू छ, यहाँनिर सानो बस्ने ठाउँ छ, यहाँ बस्दै हुनुहुन्छ। अनि हामी चाहिँ कता जाने त भन्दाखेरि यता जाने होला। कता गयो त? यता जाने होला है त।
यहाँ आउनु, यहाँ चाहिँ लाइट
ल यहाँनिर चाहिँ यो चाहिँ दामी पो देखिँदो रहेछ त। यहाँ त ढुङ्गे धारा थिएछ है क्या पहिला, मजाको छ। यहाँनिर यो खम्बा के हो यो बुझिएन। लु बहिनी मजाले खिच्नुहोस् है त फोटो। यहाँनिर यस्तो छ, यताबाट उता चाहिँ छिर्न नदिँदो रहेछ। यहाँबाट हेर्नु त दामी देखिँदो रहेछ। ल यो चाहिँ ढुङ्गे धारा जस्तो छ। यहाँ चाहिँ काल भैरवको के, काल भैरवको मूर्ति होइन, काल भैरवको, त्यही त काल भैरवको मूर्ति को वरिपरिको दृश्य।
अलिकति त्यहाँ ढोगेर टिका लाउन न। ताल होइन काल।
त्यो चाहिँ के हो, पिपलको बोट जस्तो छ त होइन क्या हो? यहाँ एउटा रुख रहेछ ठुलो मजाको, होइन होला। ल आज चाहिँ हामीले बसन्तपुर घुम्यौँ। आजलाई यति नै। Thanks for watching, see you in next video. Bye bye.